आफ्नो व्यक्तिगत स्वार्थ सबै त्याग्नुपर्छ र सबैजना मिलेर एक ठाउँमा हामी गोलबद्ध भएर गयौँ भने मात्र देशले चाहिँ निकास पाउने भनेर भनिरहँदाखेरि त्यो कुरा मलाई चाहिँ पद को बार्गेनिङ गरेर आउनु त्यो आफैमा गलत हो र हामीले भनिरहेको छौँ, हामीले आयातित अब नेतृत्व मान्दैनौँ भनेर भनिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि यदि सक्षम मान्छेहरू नेतृत्वमा यदि पार्टी फर्मेसनमा आयो भने त उहाँहरूले आफ्नै स्थान बनाइहाल्नुहुन्छ नि। कुन तरिकाले देशको अब प्रतिनिधित्व गर्ने हो, कसरी अगाडि बढ्ने हो भन्ने कुरामा एक ठाउँमा चाहिँ आउनुपर्ने भन्ने कुरा हाम्रो बुझाइरहेको थियो। तर उहाँहरूले अहिले अब नयाँ पार्टी के अरे दर्ता गरेर अगाडि बढ्नुभएको छ। म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु र कुनै अब निर्वाचनको यो दौरानमा अब सहकार्य पनि हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि अब हामीले अझ पनि के भनिरहेका छौँ भने हामी नयाँ वैकल्पिक भन्ने शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने कुरामा चाहिँ हामी भिन्दा भिन्दै गएर यदि अगाडि बढ्यौँ भने चाहिँ नेपाली जनताले फेरि पनि धोका पाउँछन्। त्यसको निम्ति चाहिँ एक ठाउँमा आउनुपर्छ भन्ने कुरा हाम्रो हो।